नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। ट्रान्सपरेन्सी इन्टरन्याशनलले नेपालका लागि चिन्ताजनक प्रतिवेदन सार्वजनिक गरेको छ। ट्रान्सपरेन्सी इन्टरन्याशनलको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2018 अनुसार नेपालको अवस्था पोहोरभन्दा 2 स्थानले तल झरेको छ। ट्रान्सपरेन्सीले नेपालमा भ्रष्टाचारको अवस्था चिन्ताजनक रहेको जनाएको छ। ट्रान्सपरेन्सीको प्रतिवेदन अनुसार नेपाल सन् 2017 भन्दा 2018 मा झन भ्रष्ट मुलुकको सूचीमा सूचीकृत भएको छ। दक्षिण एसियामा भुटान सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक देखिएको छ भने नेपाल दक्षिण एसियामा बंगलादेश र अफगानिस्तान भन्दा मात्रै राम्रो स्थितिमा छ। पछिल्लो तथ्याङ्क हेर्दा 2/3 स्थिर सरकार बने पनि भ्रष्टाचार नियन्त्रण प्रभावकारी बन्न सकिरहेको छैन र भ्रष्टाचार कसरी निर्मूलन पार्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर आजको संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरन्याशनल नेपालका महासचिव पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद।
जुन प्रधानमन्त्रीले शपथ ग्रहणको दिनदेखि नै म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर भनिरहनु भएको थियो, तर यो प्रतिवेदनले त त्यस्तो देखाउँदैन, खास किन होला?
अब प्रधानमन्त्रीजीले मात्रै भनेर चाहिँ यस विषयमा भ्रष्टाचार घट्ने भन्ने कुरा चाहिँ होइन। भ्रष्टाचार कसरी भइरहेको छ, किन भइरहेको छ भन्ने कुराहरू चाहिँ विभिन्न कारणहरूको कुराहरू आउँछ। नेपालमा फितलो कानुन, स्पष्ट कानुन नभएको अनि कानुनमा चाहिँ व्याख्या गर्दाखेरि चाहिँ मान्छे पछि फरक पर्ने सम्भावना पनि धेरै। अनि त्यसपछि अर्को चाहिँ यो हामीहरूले जुन चाहिँ पावर अफ डिस्क्रिमिनेसन छ नि तपाईँको चाहिँ त्यो आफ्नो विचार अनुसारले फरक फरक पर्दै जाने हैन, त्यस्तो छ। अनि तजबिजी अधिकार भन्नु खोजेँ मैले, तजबिजी अधिकारको कारणले गर्दाखेरि पनि अप्ठ्यारो। अनि अर्को चाहिँ दण्डविहीनता त्यो छ। त्यसपछि राजनीतिक चाहिँ अब पहिला हामीहरूले राजनीति कस्तो छ नेपालको भन्दाखेरि अस्थिर राजनीति भयो भन्थ्यौँ, पछि चाहिँ सङ्क्रमण भयो भन्यौँ, सङ्क्रमण कालको जस्तो भयो भन्यौँ। अब त्यसपछि अहिले आएर दुई तिहाईको त भयो, तर त्यसको अनुभूति गर्नलाई चाहिँ जनताले मौका पाइसकेका छैन र त्यो भयो। अनि अर्को चाहिँ नेपालमा यो विशेष गरेर कुनै सिस्टमहरू नै राम्रोसँग यो सिस्टम भन्ने कुरा पनि भएन। सुशासनको कुराहरू गर्दाखेरि हामीहरूले ट्रान्सपेरेन्ट हुनु पर्यो भन्छौँ, अनि त्यसपछि जवाफदेहिता हुनु पर्यो, पदमा बस्नेहरूको जवाफदेहिता हुनु पर्यो भन्छौँ, न्यायमा चाहिँ विधिको शासन हुनु पर्यो, रुल अफ लले काम गर्नु पर्यो होइन, कसैलाई काखा कसैलाई पाखा गर्न भएन भनेर भन्छौँ हामीले। अनि त्यो जो भन्ने भन्ने कुराहरू एकातिर छ, तर साँच्चै के भइरहेको छ भन्ने कुरा छ। अब सरकारको नीति जिरो टलरेन्स भनेको वास्तवमा अहिलेको प्रधानमन्त्रीजीले मात्रै भनेको कुरा पनि होइन त्यो, है। जिरो टलरेन्स त आजभन्दा 2-4 वर्ष पहिलेदेखि नै थियो भ्रष्टाचारमा जिरो टलरेन्स भनेको, तर त्यो चाहिँ मौखिकमा अथवा लिखितमा भयो, कार्यान्वयनमा आएन। अहिलेको प्रधानमन्त्रीजीले चाहिँ म पनि नखाने अरूलाई पनि खान नदिने भनेर भन्नुभएको छ।
नदिने,
अब त्यो कुरा पनि ठिक हो, तर हामीले तर प्रतिवेदनले त्यस्तो देखाएन, पत्रपत्रिकामा चाहिँ न्युजहरू आउँदाखेरि त्यस्तो देखिएन होइन,
तर प्रतिवेदनले त्यस्तो देखाएन। तर कुनै पनि एउटा व्यक्तिले पदभार सम्हालेको एक वर्ष पुग्ने आँट्दा, भले प्रधानमन्त्रीले फागुन 3 गते शपथ लिनुभएको थियो, उहाँले सरकार सञ्चालन गर्नुभएको थियो, एक वर्षको समयमा हामी इन्डिकेटरमा माथि जानुको साटो तल झऱ्यौँ भनिसके पछाडि त प्रधानमन्त्रीले म पनि खान्न र अरूलाई पनि खान दिन्न भन्ने कुरा त मुखले मात्रै भन्या, व्यावहारिक जुन जीवनमा त देखिएन नि, होइन?
एक्ज्याक्टली त्यसमा चाहिँ देखिएन। जस्तो अब अहिले एउटा कुरा चाहिँ के भनौँ भने नेपालमा विभिन्न चाहिँ यो भ्रष्टाचारको कारणमध्ये एउटा समाजको पनि हो भन्छु म।
समाजको मनोविज्ञान,
समाजको मनोविज्ञान हामीहरूको चाहिँ त्यो मूल्य र मान्यतामा एकदम कमजोर छ। त्यो कस्तो कमजोर भनेर भन्दाखेरि कोही पनि मानिस चाहे राजनीतिमा होस्, चाहे व्यापार व्यवसायमा होस् अथवा चाहिँ जागिरमा होस्, जे होस् होइन, त्यसमा चाहिँ जसले कमायो त्यो राम्रो, कमाउन सक्ने मान्छे राम्रो, कमाउन नसक्ने मान्छे नराम्रो भन्ने एउटा चाहिँ प्रवृत्ति छ हाम्रो। यो मूल्य र मान्यता त्यस्तो छ। अनि इभेन तपाईँको भन्दाखेरि भोटै दिँदाखेरि पनि जसले पैसा दियो त्यसलाई भोट दिने भन्ने खालको कुरा, होइन, मलाई व्यक्तिगतमा फाइदा भयो भने भोट दिने, नभए किन दिने भन्ने जस्तो खालको कुराहरू पनि भएको कारणले गर्दाखेरि पनि हामीहरूको चाहिँ नेताहरू नै कसरी चुनिन्छन् भन्ने कुरामा पनि त्यहाँ अलिकति अप्ठ्यारो कुरा भयो।
त्यहाँबाटै समाजको मनोविज्ञान सुरु हुन्छ। हामी आज भोट नै हाल्दाखेरि भोलि बिहान हामी यो मान्छेले जितिसके पछाडि मेरो छोरालाई जागिर खुवाउँदा, मैले जागिर खुवाउँदा, मेरो घरमा बाटो ल्याउँदा, यी यावत कुरामा मलाई कति फाइदा हुन्छ भन्ने स्वार्थ केन्द्रित हामी मतदान गर्छौँ।
एक्ज्याक्टली
त्यहाँनिरबाटै हाम्रो भ्रष्टाचारको बिन्दु सुरु हुन्छ।
सुरु हुन्छ होइन। त्यसैले अब अहिले भन्दाखेरि हामीहरूको भनौँ न, हाम्रो अख्तियारले गरेको प्रतिवेदन भनौँ अथवा विदेशीहरूले गरेको कुरा भनौँ अथवा ट्रान्सपरेन्सीले गरेको कुराहरू भनौँ, सबै कुरामा यसो हेर्दाखेरि सबभन्दा भ्रष्ट कहाँ त भनेर भन्दाखेरि राजनीतिमा भनिरहेको छ नि त होइन। अब राजनीति भने फेरि यस्तो हो, राजनीतिबाट नै सरकार आउँछ, सरकारले नै सबै ऐन कानुन बनाउनेदेखि लिएर त्यसको कार्यान्वयन गर्ने सबै त फेरि सरकारैको हातमा हुन्छ होइन।
ठिक छ, हामी चाहिँ तपाईँको एकचोटि प्रतिवेदनतिरै फर्क्यौँ।
भनेपछि अनि कसरी राम्रो हुन्छ?
हिजोको प्रतिवेदनले हाम्रो सूचकाङ्क कस्तो देखाउँछ एकचोटि त्यसलाई वर्णन गर्नुहोस् न, सबै हाम्रा दर्शकले बुझ्ने गरी।
अब जस्तो अब मैले चाहिँ यहाँलाई भन्नुपर्दाखेरि जस्तो अहिले धेरै जसो त हामीहरू आज हिजो कुरा गर्दाखेरि पोहोर सालको र यो सालको भनेर कुरा गर्छौँ। पोहोर साल हाम्रो चाहिँ भनौँ न 100मा 31 अङ्कले राम्रो भन्ने थियो पोहोर साल, अनि यसपालि पनि 31 अङ्कले राम्रो भनेको मतलब चाहिँ अङ्कको हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ एज it is छ, 100मा 31 छौँ पोहोर साल र यो सालको मात्रै कुरा गर्दाखेरि।
हामी 100मा 31 छौँ।
तर स्थानको कुरा गर्ने हो भने पोहोर साल पनि 180वटा देशमध्येको चाहिँ लाई अध्ययन गरेको थियो, यसपालि पनि 180वटामा देशलाई गरेको छ। पोहोर साल चाहिँ हामीहरू 122औँमा थियौँ, अहिले 124औँमा पुग्यौँ। भनेको मतलब चाहिँ दुई अङ्कले त्यो लेभल चाहिँ त्यसरी घट्यो होइन।
हामी भ्रष्टाचारको श्रेणीमा हामी माथि पुग्यौँ, घट्नुको सट्टो
माथि हामीभन्दा चाहिँ बढी भ्रष्ट जुन थिए उनीहरू चाहिँ माथि पुगे, हामी चाहिँ तल झऱ्यौँ।
तल झऱ्यौँ
एउटा कुरा त्यो भयो। अझ चाहिँ भनौँ न यो पर्सेप्सन इन्डेक्सको कुरा गर्दाखेरि मेरो एउटा सोच चाहिँ के भने हामीहरूको ट्रान्सपरेन्सी इन्टरन्यासनलले सन् 1995देखि यो सिपिआई चाहिँ निकाल्दै आएको हो 1995देखि है। अनि नेपालको चाहिँ स्टडी सुरु गरेको चाहिँ 2004देखि।
2004बाट।
अब 2004मा हाम्रो अङ्क कति थियो त भन्ने कुरा पनि, किनभने सुरु गर्दाखेरि हामी कहाँ थियौँ भनेर हेर्ने हो भने 2004मा यो चाहिँ 2.8 आउट अफ 10 थियो, भनेको मतलब 28% चाहिँ शुद्ध थियौँ हामी त्यो अनुसारले भनौँ न, मतलब 28%ले चाहिँ राम्रो भन्ने थियो। अनि अहिले चाहिँ 4बाट हामी 18 पुग्यौँ भनेपछि 14 वर्षपछि हामी कति पुग्यौँ भन्दाखेरि 28बाट 31 पुग्यौँ। बिचमा त घटेकै पनि थियो, 10-12तिर त हाम्रो यो घटेर 25-26 पनि पुग्यो है। अनि पछि चाहिँ 27, 29, 31 भएर आयो। भनेपछि 14 वर्षको दौरानमा हामी चाहिँ यसरी 28बाट 3 गरेर 3 बढ्यो। अनि त्यही ताकाको अझ एउटा रमाइलो हेर्ने भने हाम्रो छिमेकीहरू कस्ता थिए त भनेर भन्दाखेरि भारतको हेर्दाखेरि त्यति बेलामा 2004मा भारतको पनि 2.8 थियो, 28% नै थियो, नेपालको पनि 28% नै थियो है।
तर
अहिले भारतको चाहिँ 41 भयो, हाम्रो चाहिँ 31 भयो। भनेपछि हाम्रो चाहिँ स्थिति कहाँ रहेछ त भ्रष्टाचार विरोधी कुरामा?
ठिक छ, 1995देखि सुरु भएर नेपालले 2004बाट नेपाललाई मापन गर्न सुरु गर्दाखेरि मापन गर्ने तरिकामा इन्डिकेटरमा धेरै चेन्ज आइसक्यो होला। तर 2004देखि अहिले 18सम्म आइपुग्दाखेरि हाम्रो करप्सनको लेभल चाहिँ कस्तो छ, कि हाम्रो सोसाइटीको करप्टेड मनोविज्ञान चाहिँ कस्तो छ
त्यही त करप्टेड मनोविज्ञान भनेको नै यही हो कि यसले देखा मतलब पर्सेप्सनको मात्रै कुरा हो। जस्तो अब यहाँ कति रुपियाँको भयो भनेर भन्नुभन्दा पनि यहाँ चाहिँ मानिसहरूले कस्तो सोच राखेको छ, धारणा के छ त, नेपालमा चाहिँ भ्रष्टाचारको स्थिति कस्तो छ भन्ने चाहिँ संसारको विभिन्न संस्थाहरूले, रिनाउन्ड संस्थाहरूले चाहिँ अध्ययन गरेर नेपालको स्थिति यस्तो भनेर 31% निकाले हो। अब त्यसमा चाहिँ कसले गरेको थियो भन्ने कुराहरू आउँछ। जस्तो विश्व ब्याङ्क जस्तोले वर्ल्ड इकोनोमिक फोरम जहाँ प्रधानमन्त्रीजी अस्ति मात्रै हाम्रो गएर आउनुभयो होइन, भाग लिएर आउनुभयो, छवटा संस्था होइन।
लगायतका 5वटा संस्था, 6वटा संस्था।
अनि त्यसपछि ग्लोबल इन्साइट भयो, बर्टल्सम्यान फाउन्डेसन भयो, यस्तो चाहिँ छवटा संस्थाले गरेको छ। अनि उनीहरूले चाहिँ सबैले एउटै खालले गर्ने पनि होइन। जस्तो वर्ल्ड ब्याङ्कको केसमा चाहिँ कसरी गर्छ भनेर भन्दाखेरि सरकारले सार्वजनिक स्थानमा कति दृष्टि पुर्याएको छ, कर्मचारीहरूले गरिरहेको कारबाहीमा कति दृष्टि पुर्याएको छ, राम्रो काम गरिरहेको छ कि छैन भन्ने कुरा, र सरकारले गर्ने निर्णयहरू नागरिकसम्म चाहिँ पुग्ने गर्छ कि पुग्छ कि पुग्दैन, त्यो पुग्ने बाटो कस्तो हो होइन, त्यसमा पनि त्यो राम्रो किसिमको ट्रान्सपरेन्सी छ कि छैन त्यसमा, त्यो भन्ने जस्तो किसिमको कुरा गर्छ भने अरू संस्थाहरूले चाहिँ यो नेपालको आयात निर्यात कस्तो छ, होइन, नेपालको चाहिँ यो पदको चाहिँ दुरुपयोग गर्ने चाहिँ कस्तो खालको छ, नेपालको राजनीति कस्तो छ भनेर विभिन्न किसिमले चाहिँ विभिन्न खेमाको अध्ययन गरेर विभिन्न अध्ययन गरेर चाहिँ गरेको।
सार्वजनिक सेवा कस्तो छ? ठिक छ। जस्तो हामी समाजको मनोविज्ञानको कुरा गरिरहँदा 180वटा देशमा गरेको जुन तपाईँको सर्वेक्षणमा डेनमार्क 88 सयमा 88 अङ्कका साथ सबैभन्दा कम भ्रष्टाचार गर्ने मुलुकमा रह्यो। त्यस्तै सोमालियाले मात्रै 10 अङ्क प्राप्त गरेर सबैभन्दा भ्रष्टाचार हुने देशको सूचीमा उपर्यो।
10 पाँच पऱ्यो।
त्यो सबैभन्दा भ्रष्टाचार कम हुने र सबैभन्दा बढी हुने देश देशको मानसिकता क्या, जनताको मानसिकतामा अन्तर चाहिँ आखिर के हुँदो रहेछ? कृपया छोटकरीमा।
होइन, अब यसमा त सिम्पल छ, जसमा चाहिँ जुन देशमा भ्रष्टाचार कम हुन्छ त्यहाँ मानिसहरूले सरकारी सुविधा लिँदाखेरि अथवा कुनै पनि काम कुरो गर्दाखेरि एक्स्ट्रा पैसा तिर्नुपर्छ भन्ने मनमा हुँदैन, होइन। अनि आफूले चाहिँ नियम अनुसारले यो यो पाउँछु भनेपछि त्यो डेफिनेटली पाउँछ, त्यसमा कुनै प्रब्लम नै हुँदैन भन्ने हुन्छ। भने नेपाल जस्तो देशमा अथवा भ्रष्टाचार बढी भएको ठाउँमा चाहिँ नियम त यो हो, साँच्चै हुन्छ कि हुँदैन थाहा छैन, होइन। अनि नियम त यो हो तर मेरो छिटो हुँदैन, छिटो गर्नलाई अलिकति पैसा दिनु पर्यो, होइन। अनि त्यहाँबाट न्याय त यस्तो हुनुपर्ने हो कानुन अनुसार, तर अब न्यायाधीशले गर्छ कि गर्दैन त्यो थाहा छैन। अनि त्यो हरेक चिजको लागि चाहिँ शङ्कै शङ्कामा गएर अनि कहिले बिचौलियाको पछि दौड्ने, कहिले चाहिँ मतलब भ्रष्टाचार गर्ने नै सिधै कर्मचारी अथवा चाहिँ न्यायालय छ त्यहाँ जाने, त्यस्तो हुन्छ।
ठिक छ। तपाईँले भन्न खोजेको भनाइको तात्पर्य यो हो कि तपाईँको सबैभन्दा बढी भ्रष्टाचार हुने देश र कम हुने भ्रष्टाचार देशका जनताको मानसिकता जुन सोच्ने तहमा धेरै अन्तर छ।
धेरै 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 अन्तर छ, धेरै अन्तर छ। उनीहरूलाई चाहिँ मतलब भनौँ न हरेक चिज नियम अनुसारले हुन्छ कि हुँदैन भनेर 10 पटक जब सोच्नुपर्छ त्यो देशमा कसरी सरकार राम्रो हुनसक्छ? किनभने चुनिने बेलामा पनि त्यही अनुसार त्यही मानसिकता बोकेर भोट हाल्ने हो नि त। मेरो काम छिटो गर्नु पर्यो, मैले राम्रो काम पाउनु पर्यो, मैले राम्रो व्यवसाय गर्न पाउनु पर्यो, होइन भनेर म म म म मात्र भनेर देशलाई सबै एकातिर राखेर अनि जुन दौड हुन्छ अनि त्यसपछि जसको पैसाको खेल हुन्छ त्यो चाहिँ माथिल्लो देशहरूमा राम्रो चाहिँ भ्रष्टाचार कम भएको मुलुकहरूमा यस्तो हुँदैन।
हिजो जुन सार्वजनिक भएको प्रतिवेदनले जुन आँकडा देखाउँछ त्यसले सङ्केत चाहिँ आखिर के गर्छ? अब हाम्रो समाज कतातिर जाँदैछ, कसरी अगाडि बढ्दैछ, सङ्केत चाहिँ के हो?
अब सङ्केत चाहिँ त मैले अघि भनिहालेँ, 4 सालदेखि 18 सालसम्म पुग्दाखेरि 28बाट 31 पुग्यो भनेको मतलब केही चेन्ज भएन भने हो। अहिलेसम्म केही चेन्ज भएको छैन। हामी त्यो हिसाबले चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपालको हिसाबले मैले भन्नुपर्दाखेरि अहिले हामी निराशा के छौँ भने यो हुनै सकेन।
ठिक छ। तपाईँहरूले यो प्रतिवेदन निकालिसके पछाडि जुन देशलाई एउटा सही ढङ्गबाट अगाडि बढाउँछु, भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने सरकारसँग तपाईँहरूले यो विषयमा केही कुराकानी गर्नु भएन? के भन्नुहुन्छ सरकार?
होइन, सरकारसँग त हामीले यो सूचकाङ्क हिजो निस्क्यो, हिजोबाट सुरु गरे होइन, हामी त यहाँ 22 वर्षदेखि यो कुरा गरिरहेछौँ। सरकारले पनि कुनै पनि चाहिँ नियम ऐन कानुनहरू बनाउँदाखेरि हामीलाई लागेका कुराहरू चाहिँ हामीले दिने गरेका छौँ लिखित रूपमा सम्बन्धित चाहिँ निकायलाई, त्यो प्रधानमन्त्री पनि हुनसक्छ, प्रधान न्यायाधीश पनि हुनसक्छ, होइन, अथवा चाहिँ भनौँ न अहिले यो भूकम्पको कुराहरू चाहिँ चलिरहेको छ, भूकम्पको चाहिँ यो एनआरएको चाहिँ चिफहरूलाई पनि भयो, हामी बेला बेलामा भेटिरहेका हुन्छौँ, बेला बेलामा हाम्रो चाहिँ गुनासोहरू, पब्लिक गुनासोहरूलाई हामीले पुर्याइरहेका हुन्छौँ, बोलेर पनि पुर्याउँछौँ, लेखेर पनि पुर्याउँछौँ, त्यो काम गर्ने गरिरहेछौँ, एकातिर छ।
पुनर्निर्माणको विषयमा हुनसक्छ।
तर व्यवहारमा भनेअनुसारको नियम अनुसारको नभएको मात्र अहिले चिन्ताको विषय हो। त्यो कहिलेकाहीँ के भन्छ भने हाम्रो कानुनै फितलो भयो क्या भने, कानुन फितलो होइन, कानुन जे छ त्यही मात्र राम्रोसँग गरिदिए पुग्छ भनेर चाहिँ म भन्छु। जस्तो प्रधानमन्त्रीज्यूले भन्ने भनेको कुरा के, बोल्ने भनेको कुरा के त भनेर भन्दाखेरि त्यो चाहिँ ऐन कानुनभन्दा कम हुँदैन त्यो पदमा बसेर बोल्ने मान्छेहरूले। अब त्यो बोलेको अनुसारले काम हुन्छ कि हुँदैन र यसमा चाहिँ कति कुराहरूमा हुन्छ त्यो कुरा हो।
होइन, हामी बोल्ने कुरामा पनि आफ्नो पदीय मर्यादा, हाम्रो देशको हैसियत, वास्तविक अवस्था केही चिजलाई पनि हेक्का नराखिकन ह्युमन सेन्टिमेन्ट क्याच गर्नका लागि मात्रै बोल्छौँ नि त।
एक्ज्याक्टली त्यो चाहिँ चिप पपुलारिटीको लागि भनौँ न, पपुलिस्ट हुनको लागि तुन्ता तुन्तै चाहिँ जे भन्दाखेरि ताली आउँछ बज्छ, त्यो अलिअलि त त्यो होइन।
फेरि यो सोसाइटीको मनोविज्ञानले गर्दाखेरि पनि हाम्रा नेतृत्वहरूले त्यस्तो अभिव्यक्ति दिने होला।
सोसाइटीको मनोविज्ञान हरेक ठाउँमा चाहिँ फेरि लागू हुँदैन। जस्तो कि अब नियम ऐन कानुनहरू जसले बनाउँछ, जसले पालना गर्छ, त्यसले चाहिँ रुल अफ ललाई विचार गरेको छ कि छैन। जस्तो अब एउटा जस्ट इक्जाम्पलको लागि मात्रै, मेलेम्ची नेपालमा कहिलेदेखि आउने भनेको अनि त्यसपछि बन्न थालेको पनि कति भयो भन्ने कुरा अब सम्झना पनि नभइसक्यो कति वर्ष भयो भनेर, होइन। अनि मेलेम्चीमा अहिले रिसेन्ट चाहिँ एउटा के भयो भने ठेकेदार भाग्यो भनेर आयो, अनि फेरि ठेकेदार भाग्न दिएन भन्ने कुरा आयो। त्यसपछि फेरि के भयो भने त्यसमा चाहिँ ठेकेदारसँग घुस मागेको कारणले गर्दाखेरि घुस नदिने भनेर भनेपछि भुक्तानी नदिएको कारणले गर्दाखेरि ठेकेदारले काम नगरेको हो भन्ने भयो। त्यसपछि नयाँ अब ठेकेदार आउँछ भनेर पनि हल्ला चल्यो। अब यो सबै विभिन्न किसिमको हल्ला चल्नुभन्दा यो चाहिँ अब हल्ला भन्ने के के भन्ने फेरि अब तपाईँको चाहिँ यो प्रचार प्रसार भइरहेछ हाम्रो टिभी टेलिभिजनबाट है।
हो त, तपाईँले भन्नुभयो वास्तविकता के हो त्यो कुरा थाहा पाउने गाह्रो,
एक्ज्याक्टली। अब त्यसमा चाहिँ के भने सरकारले यस्तो कुरामा ट्रान्सपेरेन्ट भएर यो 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 कारणले गर्दाखेरि यो काम भएको अथवा नभएको हो। अब यदि चाहिँ त्यो ठेकेदारले नराम्रो काम गरेको हो भने यो नराम्रो गरे हुनाले निकाल्नै पनि सक्छ नि, निकालेको भन्नु पर्यो। अथवा त्यो जथाभावी हल्ला मात्र किसिमले चाहिँ पत्र पत्रिकामा छापेको नेपाल के अरे हाम्रो विभिन्न टेलिभिजनहरूमा चाहिँ आएको हो भने त्यो गलत हो भने होइन, गलत हो भने पार्टिसिपेट गर्नु पर्यो होइन, त्यसलाई चाहिँ त कारवाही गर्नु पर्यो।
कि त्यो हल्लेलाई गलत हो भने निस्तेज पार्न सक्नु पर्यो।
यदि गलत हो भने कारवाही गर्नु पर्यो होइन, अनि ठिक हो भनेदेखि त्यसलाई अझ सुधार गरेर कसरी लैजाने भन्ने कुरा भयो। अब यही केसमा चाहिँ यदि चाहिँ हल्ला चाहिँ हाम्रो चाहिँ यो समाचारहरूमा आएको अनुसारकै कुरा हो भनेदेखि होइन, त्यसमा निर्णय गर्ने अब मन्त्री सचिव अथवा अरू कुन कुन पदकारहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कमसेकम नैतिकताको रूपले राजीनामै पनि दिनु पर्यो यदि सदाचार भन्ने छ भने।
नेपालमा त्यस्तो होला र?
होइन, नहोला भन्ने कुरो छैन। कुनै कुनै अब पुराना दृष्टान्तहरू पनि छन् नि, के काम बिग्रिएपछि चाहिँ राजीनामा दिने भन्ने त छ नि होइन। यो कुनै बेलामा चाहिँ भनौँ न कीर्तिनिधि विष्टले त्यति बेलाको तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले सिंहदरबारमा आगो लाग्यो, कसले लगायो के हो यता अत्तो पत्तो छैन, तर चाहिँ त्यहाँ आगो लागिरहेको यो नैतिक जिम्मेवारी लिन्छु भनेर राजीनामा दियो।
नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो।
त्यस्तै अर्को चाहिँ त्यो शैलजा आचार्य मन्त्रीजी हुनुहुन्थ्यो भन्छ भन्ने टाइम है, अनि उहाँले पनि त्यहाँ यो कृषिमा चाहिँ भ्रष्टाचार देखियो भनेर भन्दाखेरि ल मन्त्री भएर त्यसो भन्न पाउँछ भनेर भन्ने बित्तिकै उहाँले पनि राजीनामा दियो होइन।
तर वर्तमान राजनीतिज्ञहरूको मानसिकता त्यस्तो चाहिँ देखिन्न।
यस्तो कुराहरू छ कि
तपाईँलाई म एउटा केही आँकडा प्रस्तुत गर्छु, जुन यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकालले पुस 27 गते संसदीय समितिमा जुन के अभिव्यक्ति दिनुभयो भने यति ठुलो अख्तियारले छापा मारिरहेछ, अब त हामी कर्मचारी नै कसरी कार्यालय सञ्चालन गर्ने भन्नेमा नै हामी समस्यामा छौँ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। त्यस पछाडि अख्तियार प्रमुख नवीन कुमार घिमिरेले नापी, मालपोत, यातायात लगायतका कार्यालयमा हामी अब छापा मारौँ, मुद्दा चलाउँ, कामै प्रभावित होला भनेर उहाँले चिन्ता व्यक्त गर्नुभयो। र म खान्न र म खान पनि दिन्न भन्ने प्रधानमन्त्रीले जताततै भ्रष्टाचार छ, व्याप्त भ्रष्टाचार छ, भ्रष्टाचार गर्नेले कहिले पनि भ्रष्टाचार गर्नु हुन्छ भनेर भन्दैन भनेर भन्नुभयो। क्या देशका यी महत्त्वपूर्ण ठाउँमा बसेका व्यक्तिहरूले फ्रिक्वेन्टली यो अभिव्यक्ति दिनुको सङ्केत चाहिँ के हो?
त्यो सङ्केत चाहिँ पदमा बसेको तर पदको आफ्नो चाहिँ गरिमा थाहा नपाएको हो कि भन्ने मलाई शङ्का लाग्छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ के भने सदाचार भनेकै त्यही हो नि होइन। अब हामीहरू यस्तो छ कि भ्रष्टाचार भन्यो भने कुरा बुझ्ने, सदाचार भन्यो भने कुरा नबुझ्नेसम्म भइसक्यौँ हामी नेपालीहरू होइन। सदाचार भएको भए चाहिँ अथवा सदाचार भनेपछि लाज लाग्ने भएको भए होइन, मैले घुस खान हुन्न भन्ने चाहिँ मात्रै भएको भए मानिसहरूले खाँदैन थियो। अनि घुस खाने मान्छे अथवा कुनै पनि तरिकाले कमाउने मान्छे राम्रो भनेर चाहिँ समाजले नसोचिदिएको भए होइन, नसोचिदिएको भए
होइन, तपाईँ लाज लाग्ने कुरा गर्दै हुनुहुन्छ मुकुन्दजी। अहिले त नेपालमा राजनीतिज्ञको मानसिकता यसरी खडा भयो कि राजनीतिज्ञ भनेको लाज, घिन सबै थोक पचाउन सक्नुपर्छ, नेता भने त त्यस्तो सबै कुरालाई सहेर अगाडि बढ्नुपर्छ भन्ने मानसिकता खडा गरिसक्यो हामीले, होइन र?
त्यही त, त्यही कारणले गर्दाखेरि मैले अघि पनि तपाईँलाई यहाँ राखेको कुरा, समाजमा हाम्रो सोच परिवर्तन गर्नुपर्छ
त्यो कोबाट सुरु हुनुपर्छ त?
है। अब हेर्नुहोस्, हरेक चिजमा अहिले राजनीति भयो हुनाले र राजनीति नै सबभन्दा खराब भने हुनाले राजनीतिको नेताहरूबाटै सुरु हुनु पर्यो भन्ने एउटा छ। अर्को कुरा चाहिँ जनताहरूले पनि यो ठुलो नेताहरूलाई ठुलो बनाउने को हो भनेपछि जनताको भोट हो नि त होइन। भनेपछि जनताले पनि भोट दिँदाखेरि पहिला के गर्छु भनेर उठेका थिए, के भनेर जिते, त्यसपछि चाहिँ त्यो आफूले बोले अनुसारले काम गरे कि गरेनन्, त्यो सदाचारी भए कि भएनन्, कति भ्रष्टाचारी भए, अनि त्यो सबै कुरा अङ्क चाहिँ विचार गरेर मात्रै भोट दियो भने ठिक हुन्छ।
उम्मेदवारलाई अध्ययन गर्ने खुबी जनतामा भएन।
भएन। हेर्नु न, तपाईँको चाहिँ कर्मचारीहरूलाई ट्रान्सफर गर्दाखेरि चाहिँ राम्रो ठाउँमा भयो भने पैसा लिएर ट्रान्सफर गर्ने होइन। अनि मानिसहरूले चाहिँ त्यस्तै अब यतातिर सरकारको चाहिँ ब्युरोक्रेसीतिर त्यस्तो खालको कुराहरू आइरहेछ भने अर्कोतिर चाहिँ जसले पैसा बढी दिन्छ त्यसलाई चाहिँ उम्मेदवार बनाउने भन्ने कुरा पनि त्यतिकै आइरहेछ इलेक्सनको टाइममा, त्यही टिकट वितरणमा पनि त्यही कुरा आइरहेछ भने त्यो कुरालाई यस्तो गर्न हुन्न भनेर चाहिँ सोच्ने उहाँहरूले, गर्ने उहाँहरूले, सदाचार हुने उहाँहरूले, तर त्यसलाई नियन्त्रण गर्ने त फेरि जनतै हो।
टिकट वितरणमा
अब जनतालाई शिक्षित बनाउनु पर्यो।
ठिक छ। जस्तो माघ 14 गते अख्तियारले सार्वजनिक गरेको प्रतिवेदनले पूर्वाधार निर्माणमा देशमा निकै ठुलो आर्थिक दण्डहीनता देखियो भनेर भन्यो।
यो हाम्रो
हिजो तपाईँहरूले सार्वजनिक गरेको प्रतिवेदन र अख्तियारले यो भनेको कुराको तारतम्य मिल्छ कि मिल्दैन?
होइन, मिल्छ नि, हामीहरूले भनिरहेकै त्यही त हो नि। हाम्रो नेपालमा भ्रष्टाचार भएको वान अफ the reason, मैले अहिले त्यो 4-5 वटा अघि भनेको मध्येमा एउटा त फेरि यो दण्डविहीनता हो नि त, होइन। दण्डहीन भइसकेपछि के हो भने कसैले पनि नराम्रो काम गर्यो भने ल भएको त्यसलाई छोडिदिए भन्ने चाहिँ भएन, माफी दिने होइन कि, त्यस्तोहरूलाई त कारवाही गर्नु पर्यो। अहिले चाहिँ 50वटा जति चाहिँ मुद्दाहरूमा, ठुल्ठुला मुद्दाहरूमा चाहिँ कारवाही गर्ने हो भने यो सानसानोले त गर्ने आँटै गर्दैनन् नि, अब त्यो गर्ने कसले?
दण्डहीन समाज र लगाम बिनाको घोडा उस्तै उस्तै हो।
एक्ज्याक्टली त्यही हो नि। अब त्यो तपाईँको प्रश्नमा नै जवाफ भइहाल्यो नि।
जस्तो अख्तियारले नै भविष्यमा पूर्वाधार निर्माणमा ठुलो आर्थिक अनुशासनहीनता पैदा हुने सम्मको चेतावनी दिएको छ। यसमा चाहिँ तपाईँको हाम्रो बलियो सरकार छ, स्थिर सरकार छ, हामी हिजोको दिनसम्म त हामीसँग अस्थिर सरकार भयो, हामी काम गर्न पाएनौँ भनेर भन्यौँ। आजसम्मको आँकडाले पनि हामीलाई अत्यन्त निराशाजनक स्थानमा देखाएको छ। केही आशा गर्ने अवस्था छ? आशा गर्न सकिन्छ?
होइन, आशा त अब हामीहरूले गर्नै पर्छ होइन, तर अब एक्ज्याक्टली अब मैले त्यही भनिरहेको, अब बोली अनुसारले अब चाहिँ त गर्नै पर्छ होइन।
गर्नैकै लागि गर्ने कि त्यो हाम्रो सुदूर भविष्यले देखाउँछ?
बोलिसक्यो जस्तो कहिलेकाहीँ के हुन्छ भने नि, थिङ्किङ is half done भन्छ कि होइन। अब थिङ्किङ is half done भनेको मतलब सोच नै एउटा आधा गरे बराबर हो भनेर भनेको छ। अब यहाँ चाहिँ थिङ्किङ मात्र होइन कि बोली पनि सकेको छ, अब बोली पनि सकेको छ तर काम गर्न मात्र बाँकी भइरहेको छ अहिले। त्यसैले हामी अलिकति सोचबाट चाहिँ बोली, बोलीबाट चाहिँ काम गराइ हो नि त। भनेपछि अब काम गराइ मात्रै बाँकी भयो, अब काम गराइ सुरु चाहिँ माथिबाटै गर्नुपर्छ होइन। यो भ्रष्टाचारको कुराहरू तलबाट कन्ट्रोल हुने होइन, त्यो माथिबाट कन्ट्रोल हुने हो होइन। त्यसैले चाहिँ यो जबसम्म चाहिँ यो सरकारले माथि आफैबाट चाहिँ सुधार गर्दैन तबसम्म तलबाट चाहिँ केही पनि हुनेवाला छैन होइन। 2/3 सरकार भएको अनुसारको अनुभूति जनताले पाउनु पर्यो। दिन्छु भनेर भनिरहेका छन् तर अहिले पाइसकेका छैनन् होइन। वाइबडीका कुरा, अब सानसानो चाहिँ भनौँ न, अब त्यो मेलेन्चीको कुरा, यस्ता यस्ता कुराहरू थुप्रै, अब त्यहाँबाट मन्त्रीले चाहिँ सचिवलाई कुट्यो भन्ने चाहिँ कुरा, यो जुन चाहिँ पत्र पत्रिका यो टेलिभिजनहरूमा चाहिँ सुन्न पाइन्छ, देख्न पाइन्छ, यो सबै कारणले गर्दाखेरि के भने माथिकोहरू कार्यान्वयनमा धेरै नै चुके। त्यो ठिक नभएसम्म नेपालमा भ्रष्टाचार घट्नेवाला चाहिँ छैन।
जस्तो कुनै पनि एउटा प्रजातान्त्रिक समाज, कानुन सम्मत समाज र कानुनको सही पालना भएको लोकतान्त्रिक समाज र भ्रष्टाचारको सम्बन्ध कस्तो हुन्छ?
जस्तो जहाँ बढी भ्रष्टाचार हुन्छ त्यहाँ धनी र गरिबको ग्याप धेरै हुन्छ। जहाँ धनी र गरिबको ग्याप हुन्छ र गरिबको खाडल झन्झन बढ्दै जान्छ, त्यसपछि हुने के त भनेर भन्दाखेरि प्रजातन्त्र हराउँछ होइन। त्यसैले चाहिँ तपाईँको चाहिँ के ल्याउँछ त भनेर भन्दाखेरि अनि त्यहाँबाट विभिन्न किसिमको विद्रोह, विभिन्न किसिमको गरेर त्यो शान्ति कहिले पनि हुँदैन होइन। यो चाहिँ भ्रष्टाचारयुक्त देशहरूमा हुने भयो होइन। अनि जहाँ चाहिँ डेभलप कन्ट्रीमा चाहिँ यस्तो कुराहरू हुँदैन होइन। अनि त्यही कारणले गर्दाखेरि के हुन्छ भने फरकै सबभन्दा त्यो भयो। अनि जहाँ डेभलप हुन्छ त्यहाँ चाहिँ डेमोक्रेसी हुन्छ, जहाँ डेभलप छैन त्यहाँ चाहिँ डेमोक्रेसी हुनै सक्दैन होइन। त्यही हो सबभन्दा ठुलो कुरा।
जस्तो राजनीतिक नेतृत्वले ल्याएको विचारलाई तल्लो लेभलसम्म कार्यान्वयनमा लैजाने भनेको कर्मचारी जुन ठाउँका नेतृत्वले आफ्नो प्रोजेक्टमा जुन आर्थिक गतिविधि नपारेको भनेर कर्मचारी कुट्छन्, स्कर्टिङमा राम्रो गाडी नपठाएको भनेर कर्मचारी कुट्छन्, त्यो ठाउँमा सदाचार र भ्रष्टाचार कम हुन्छ त्यो मानसिकतामा भनेर हामी त्यो विचार राख्यौँ भने चाहिँ के हुन्छ?
अनि जस्तो यो चाहिँ सबै ठाउँमा भ्रष्टाचार भइसकेपछि सबै नै अलिकति जोसिलो, फुर्तिलो र अलि हिमतिलो हुनु पर्यो। एउटा क्षेत्रबाट मात्रै त हुने कुरा होइन। जस्तो अब अहिले चाहिँ ब्युरोक्रेसीमा पनि मन्त्रीले जो जो भने त्यो त्यही मान्छे मात्रै ठिक ठाउँमा पुग्ने, नभए नपुग्ने भनेर भनिरहेको छ नि होइन। त्यसमा चाहिँ नराम्रो काम माथिबाट निर्णय गर्यो भने यस्तो गर्न हुन्न भनेर अडान लिने ब्युरोक्रेसी हुनु पर्यो। नीति नियममा अडान लिएर बोल्न सक्ने ब्युरोक्रेसी हुनु पर्यो। त्यो चाहिँ देखिएन।
कस्तो देखियो भनेर भन्दाखेरि होइन, मैलाई चाहिँ फाइदा त मन्त्रीजीलाई खुसी पारेरै हुन्छ अथवा चाहिँ कुनै नेतालाई खुसी पारेरै हुन्छ भनेर त्यसको पछि लाग्ने ब्युरोक्रेसी अनि जे पनि गर्ने चाहिँ नेता होइन, अनि त्यसपछि जनता अनि निरीह जनता होइन, अनि व्यापारीहरूको पनि निजी क्षेत्रको पनि त्यति राम्रो रोल छैन यहाँनिर, किनभने निजी क्षेत्रले पनि आफ्नो फाइदाको लागि चाहिँ जति पनि पैसा दिएर आफ्नो फाइदा मात्र त्यही अनुसारले बढाउने मात्रै कुरा गर्न थाले, त्यसको लागि नसोच्ने कुराहरू चाहिँ भइरहेछ।
र स्वार्थको पछाडि कुद्ने जनता।
यो सबै कुराहरूको कारण चाहिँ एउटै मात्र के भनेर भन्दाखेरि दण्डहीनता भयो। अब यो दण्डहीनता नगराउनलाई, विधिको शासन बनाउनलाई जनताहरूले आफ्नो किसिमको चाहिँ चालहरू समाजैबाट पनि सुरु गर्न सक्ने कुराहरू हो होइन।
ठिक छ, हामी कार्यक्रमको अत्यन्त अन्त्यमा छौँ। एकदमै छोटो शब्दमा एउटा जवाफ दिनुहोस् कि अब हामी भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि सबैभन्दा बढी संवेदनशील बन्न पर्ने चाहिँ को हो? अत्यन्त छोटो शब्दमा।
संवेदन हुनुपर्ने सरकार र जनता दुइटै हो है।
हस्,
सरकारले चाहिँ त्यो न्याय निसाफदेखि लिएर नियमहरू कार्यान्वयन, ऐनहरू कार्यान्वयन गर्नेमा चाहिँ ट्रान्सपेरेन्ट हुनु पर्यो र जनताले चाहिँ नराम्रो किसिमले भ्रष्टाचारबाट कमाएकाहरूलाई यो समाजमा पैसा कमाएर मात्र हुँदैन भनेर त्यसलाई चाहिँ आफ्नो चाहिँ आउटकास्ट गर्न सक्ने चाहिँ उदाहरण प्रस्तुत गर्न सक्नु पर्यो।
उदाहरण प्रस्तुत गर्नु पर्यो। हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, ट्रान्सपरेन्सी इन्टरन्याशनलले सार्वजनिक गरेको प्रतिवेदन, नेपालको भ्रष्टाचारको अवस्था, यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्यौँ। हामीसँग छलफलका लागि महासचिव हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरन्याशनलका, उहाँसँग हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। हामी अर्को दिन नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।